हजुरलाई welcome गर्नु।
काम नगरौँ त।
त्यो ल्याउनु एकैछिन।
महासचिवज्यू, सुमनजी, कृपया नो साइड टक प्लिज। एकछिनमा हामी गफ गरौँला, कार्यक्रम लामो छँदै छैन, एकदमै छैन। र यो हामीले
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
मलाई साँच्चीकै मनदेखि नै माया गर्नुहुन्छ, म पनि सरलाई एकदमै रेस्पेक्ट गर्छु। मैले फिल्ममा के गरिरहेको छु भने त्यो सबै सुरु सरको असिस्टेन्ट भएरै सुरु भएको हो नेपाल टेलिभिजनमा, खोजी प्रतिभा वायुवीरबाट होइन। त्यही भएर सरले मप्रति अलिकति सफ्ट कर्नर राख्न चाहिँ पाउनुहुन्छ जस्तो लाग्छ होइन। र सपोर्ट फिल्म मेकिङ आफैमा मलाई चाहिँ एकदमै वर्ल्डको बेस्ट प्रोफेसन हो जस्तो लाग्छ होइन। अहिले पनि अब एभ्रिडे पिकनिक जाँदा, पिकनिक भनेर कति रमाइलो हुन्छ नि होइन। पिकनिक जस्तो लाग्छ, 50जना बस्ने, खाने, बिहानदेखि बेलुकासम्म रमाइलो गर्ने, नाच्ने, गाउने भनेको यो जतिको बेस्ट प्रोफेसन त संसारमा होला जस्तो लाग्दैन थियो। तर पिकनिक भन्दै गर्दाखेरि चाहिँ खेल खेलाए जस्तो, रमाइलो गरे जस्तो मात्र नभएर काम पनि हो होइन। त्यही भएर अहिले चाहिँ अब पिकनिक होइन, एउटा फेस्टिभलै भन्नुपर्ने चाहिँ जस्तो लाग्यो, किनभने चाड भनेको, पर्व भनेको त हामी त उत्साहको साथ, उल्लासको साथ मनाउँछौँ नि त होइन। फिल्म मेकिङ आफैमा मेरो लागि चाहिँ फेस्टिभल हो। अब त्यो फेस्टिभलको लागि एउटा अझै डेट तोकेर हामीहरू सेलिब्रेट गर्न जाँदैछौँ। त्यो चाहिँ नेपाली फिल्म फेस्टिभल लन्डन 2024 हो। म एकदमै खुसी छु किनभने यो फिल्म मेकिङलाई हामीले यसरी नै सेलिब्रेट गर्नुपर्छ। वर्ल्डको बेस्ट प्रोफेसन मैले रिपिट गरेँ। त्यही नै हो, सबैजनाको साथ सपोर्ट पाइ नै रहेको छु। भुवन सर, समुजित सर, बाँकी सबैजनाको उपस्थितिले गर्दाखेरि मलाई अझै खुसी मिलेको छ। अझै रमाइलो हुन्छ यो ट्रिप जस्तो लागेको छ। युकेमा हुनुहुने जति पनि अर्गनाइजर हुनुहुन्छ उहाँहरूलाई धेरै धेरै thank you. अडियन्सहरूलाई पनि इन्भिटेसन भयो, आउनु होला, सपोर्ट गर्नु होला, नेपाली फिल्मलाई सपोर्ट गरि नै राख्नुभएको छ। त्यही नै हो, thank you so much.
Third Eye.
लाई पनि धन्यवाद दिन चाहन्छु। फिल्म फेस्टिभल विदेशमा भएको फर्स्ट टाइम चाहिँ होइन, थर्ड टाइम जाँदैछु र त्यो चाहिँ फेरि नेपालीहरूले नै आयोजना गर्नुभएको चाहिँ फर्स्ट टाइम र यसले चाहिँ आशा छ अब विभिन्न अरू देशको कलाकारहरू, मेकरहरू पनि आउनुहुन्छ, जसले गर्दाखेरि चाहिँ आर्टलाई, कल्चरलाई चाहिँ एकै ठाउँमा लिएर आउनलाई चाहिँ मद्दत गर्छ र त्योबाट हाम्रा फिल्म मात्रै नभएर विदेशी फिल्महरू पनि प्रत्यक्ष रूपमा हेरेर धेरै कुराहरू सिक्ने मौका मिल्छ भन्ने आशा गरेको छु। Thank you, thank you so much.
Festival in London. यो फेस्टिभललाई म शुभकामना दिन चाहन्छु। यसका अर्गनाइजरहरू लन्डनका हाम्रा दाजुभाइ दिदीबहिनीहरू, जसमध्येमा विकासजी लगायत उहाँका टिमहरूलाई म धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। र यसै गरी नेपालबाट यो कार्यक्रमलाई सफल बनाउनलाई काँधमा काँध थपेर हातमा हात मिलाएर अगाडि बढ्ने मेरो भाइ दिनेशलाई पनि यो कार्यक्रमको सफलताको शुभकामना दिन चाहन्छु। खास गरी यस्ता किसिमका कार्यक्रमहरूले अवश्य पनि नेपाली चलचित्र, नेपाली कला संस्कृति, नेपाली भाषालाई विदेशमा फैलाउने नै काम गर्छ। नेपाली कलाकार, नेपाली सङ्गीत, नेपाली गीतहरूलाई अझ यसले केही प्रवर्धन गर्ने, ठोस प्रवर्धन उनले पनि हात यस्ता कार्यक्रमले गरेका नै हुन्छन्। र यो कार्यक्रम योभन्दा पहिला पनि थर्ड आईको यस कार्यक्रममा अघि दिनेश भाइले भनिसक्नुभयो, म दिनेशजी पनि यो कार्यक्रममा थिएँ र त्यति बेला पनि यो कार्यक्रम भव्य राम्रो नै भएको थियो र मैले आशा लिएको छु यसपालि कार्यक्रम अझ योभन्दा अझ राम्रो हुनेछ भन्ने लाग्छ। आगामी दिनका केही कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढिन्छ भन्ने मैले विश्वास लिएको छु। हुन त हरेक कार्यक्रममा केही न केही कमी कमजोरी चाहँदा चाहँदै पनि हुन्छन्, यद्यपि ती सानातिना चिजहरूलाई हामीले भुलेर गल्ती भएछ भने पनि अगाडि बढ्ने हो। र यो कार्यक्रमको लक्ष्य जुन उद्देश्य राखेर गरिएको छ यो यसलाई म एप्रिसिएट गर्छु। र जति पनि हाम्रो कलाकार साथीहरू र जति पनि टिम यहाँबाट जाँदै हुनुहुन्छ र त्यहाँका जति पनि टिमहरू हुनुहुन्छ उहाँहरू सबैलाई म एकमुष्ट बधाई दिन चाहन्छु। र लन्डनमा बस्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि यसै कार्यक्रम मार्फत यस हाम्रो यो कार्यक्रममा लन्डनमा उपस्थित भई हामीहरूलाई सहयोग र सपोर्ट गर्नुहुन्छ भन्ने विश्वास लिएको छु। अन्तमा यो कार्यक्रमको सफलतालाई म शुभकामना दिँदै अल the best.
Dinesh कार्कीजी सबै जो हाम्रो टिममा हामी गइरहेका छौँ उहाँहरू सबैलाई उपस्थितलाई धन्यवाद दिँदै खास गरिकन पत्रकार साथीहरूलाई अत्यन्तै विनम्रतापूर्वक नरम स्वरमा भुइँ सोरेर नमस्कार भन्छु। तपाईँहरू एकदमै मुस्कानका साथ आइदिनु भयो। यो घराना रेस्टुरेन्टलाई पनि धन्यवाद छ कि उहाँहरूले, फेरि त्यसको अर्थ यो स्पोन्सरमा गरेको होइन, हामीले पैसा तिरेका छौँ। तर।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।